सानो सानी, मेरो आँखाको नानी, बाबु, तिमीलाई म धेरै माया गर्छु है। बाबा अलवेज लभ्स you है।
के गर्दै हुनुहुन्छ सर हिजो आज?
अहिले अलिकति देश विकास, जनताको तपाईँको समृद्धिको लागि अगाडि बढिरहेको छ।
हजुर।
अब आफ्नो समृद्धि गरियो, आफ्नो विकास गरियो, अब देश र जनताको लागि केही गरौँ हाम्रो क्षमताले भ्याएसम्म भनेर चाहिँ अगाडि बढिरहेको छु। योचोटि तपाईँको क्षेत्र नम्बर 5बाट मैले उम्मेदवारी पनि दिएको थिएँ।
कुन पार्टीबाट गर्नुभएको थियो कि स्वतन्त्रबाट?
नेसनलिस्ट पिपल्स पार्टीबाट मैले मौका पाएँ।
हजुर।
अनि त्यही भएर मैले तपाईँको चाहिँ एउटा यो अनुभवको लागि पनि, अब किनभने राजनीतिकै तपाईँको चाहिँ सबै कुराहरूलाई समेट्ने एउटा मूलधार भएको कारणले गर्दा अब हामी जतिको युवाले अब अहिले समय पनि आएको छ, त्यही भएको कारणले गर्दाखेरि अहिलेको आवश्यकता पनि हो, देशको माग पनि हो। त्यही भएको कारणले गर्दा अहिले राजनीतिकमा केही गर्नुपर्छ भनेर तपाईँको चाहिँ सम्पूर्ण काम, क्रोध, मोह, लोभ, अहङ्कार छोडेर तपाईँको चाहिँ यही सिक्ने प्रक्रियामा छु अहिले।
जस्तो तपाईँ लामो समयदेखि वैदेशिक रोजगारमा पनि हुनुहुन्थ्यो र अहिले त नेपालमा हुनुहुन्छ होइन, त्यहाँ बस्दाखेरिको एक्सपिरियन्सहरू के छ, हल्का सेयर गर्नु न हामीलाई।
अब यस्तो हो तपाईँको, अब विदेश पनि तपाईँको चाहिँ अब कस्तो हुन्छ भने त्यहाँनिर चाहिँ विदेशमा चाहिँ अवसरहरू धेरै हुने भएको कारणले गर्दा मलाई चाहिँ त्यति गाह्रो लागेन। हुन त म सेक्युरिटीमा गएको मान्छे, अब तर ममा चाहिँ के थियो भने एक किसिमको तपाईँको महत्त्वकाङ्क्षा, म अब जस्तो कि म जतिको मभन्दा तपाईँको चाहिँ म जतिको मान्छेले धेरै तलब खाइराखेका छन् भने म चाहिँ किन तपाईँको चाहिँ थोरै पैसामा अल्मलिनु, म पनि त तिनीहरू जतिको क्यापेबल छु, म पनि त तिनीहरूको चाहिँ योग्य छु, म पनि हुन सक्छु भनेर लागि परेर मैले पनि तपाईँको चाहिँ राम्रो ठाउँमा तपाईँको चाहिँ ब्रान्ड एम्बेसेडर भएर काम गरेँ लामो समय दुबई मलमा, जो चाहिँ म ठुलो ठुलो सेलिब्रेटीहरूसँग पनि काम गर्ने मौका पाएँ, जस्तो कि सलमान खानहरू भए, अब अक्षय कुमारहरू, ठुल्ठुला जति पनि छन् अब बलिउडका, हलिउडका, तपाईँको चाहिँ उहाँहरूसँग पनि बसेर तपाईँको चाहिँ एउटा टाइम बिताउने मौका पाएँ। अनि जे होस् उहाँ पनि म परिवार, कम्प्लिट परिवारै मेरो परिवार उहीँ हुन्थ्यो, दुईवटा छोरी मेरो उतै उहीँ जन्मेका हुन्। अनि त्यही भएको कारणले गर्दा 5 वर्षको लागि गएको, यसो अलिअलि तपाईँको चाहिँ कमाएर ल्याउनुपर्छ भनेर उतै रमेँ। त्यही भएर 14 वर्ष बिताएर आएको हो म अहिले। म आएको लगभग 2 वर्ष भयो।
जस्तो केही दिन अगाडि कम्बोडियामा घटेको घटना तपाईँलाई थाहै छ, तपाईँले एकदम नजिकबाट चिनेको भाइ पनि भन्नुभयो होइन, निराकर पाण्डे, उहाँसँगको सम्बन्ध कस्तो रहेको छ तपाईँसँग?
हजुर। उहाँसँगको मेरो एकदम तपाईँको चाहिँ अविस्मरणीय क्षणहरू छन्। अब सानामा हामी अब सानैदेखि म सँगै हुर्केको हो। अब मेरो त एउटा साथी पनि भाइ पनि हो। अब म सबै भाइहरूसँग पनि एकदम मिल्ने भएको कारणले गर्दाखेरि हामी अब हाम्रो बचपन लगभग सँगै सँगै बित्यो। हामी सँगै अब स्कुल पनि अब उसले चाहिँ तपाईँको यता बाल कल्याण पढे होइन, म चाहिँ सगरमाथा पढेँ।
हजुर।
अनि हाम्रो घर पनि अगाडि पछाडि तपाईँको चाहिँ फेस टु फेस, त्यही भएको कारणले गर्दा एकदम आफ्नै भाइ जस्तो हो मेरो।
भनेपछि तपाईँसँग एकदम राम्रो सम्बन्ध छ उहाँको।
हजुर, मेरो एकदम राम्रो सम्बन्ध, उहाँसँग राम्रो सम्बन्ध थियो भाइसँग मेरो।
उहाँको जुन घटना घट्यो नि, त्यो घटना घटिसकेपछि उहाँको परिवारसँग तपाईँले केही कुरा गर्नुभयो कि भएन?
मैले कुरा गर्ने कोसिस गरेको थिएँ मैले अग्नि अङ्कलसँग, मेरो अब बुवा सर हो उहाँ भनेको अङ्कल।
अग्नि भन्नाले, अग्निज्यू भन्नाले?
अग्नि अङ्कल भनेको चाहिँ उहाँ के अरे निराकरको ड्याडी, अनि उहाँ पनि अब मेरो अङ्कल, मेरो बुवा सरै उहाँ पनि।
ए,
अनि मेरो अनि उहाँहरूसँगै हुर्केको हामीले, उहाँहरूले नै हुर्काएको हामीलाई। मैले कल गरेको थिएँ उहाँ अब यो मैले पनि अब फेसबुकमा त्यो पोस्ट देखेर मैले पनि अब कसैबाट थाहा पाएको होइन, फेसबुकमा त्यो पोस्ट भएको म पनि सक भएँ। अनि मैले कल गर्दाखेरि उहाँ पनि अब बुवा अब सक हुनुहुन्थ्यो होला, फोन उठाउन सक्नु भएन, मसँग कुरा गर्न सक्नु भएन। मैले अर्कै व्यक्तिले उठाउनु भयो फोन, उहाँकै आफन्तहरूले। अनि त्यस पछाडि त्यहाँ कुरा भयो, थोरै कुराहरू मात्रै भयो। अनि उहाँको जस्तो कि डेड बडी ल्याउने कुराहरूमा चाहिँ त्यहाँ सोधेको थिएँ, त्यति तपाईँको क्ल्यारिटी आएन मलाई। अनि त्यही भएर अब म उहाँहरूलाई भेट्न जाँदै जाँदै पनि छु, अब म जान्छु, भेट्छु उहाँहरूलाई, के कस्तो भइरहेको छ अब उहाँहरूको अब यो अहिलेको अवस्थामा म उहाँहरूसँगै रहन्छु।
जस्तो तपाईँको घर र उहाँको घर धेरै नजिक होइन, उहाँ बिर्तामोडमा?
हजुर, बिर्तामोडमा हजुर, उहाँको घर र मेरो घर भनेको तपाईँको चाहिँ फेस टु फेस उहाँहरूको।
ए, घर अनुहारबाट देखि मतलब आम्ने सामने।
हजुर, आम्ने सामने हो हजुर।
उहाँ कस्तो खालको व्यक्ति हुनुहुन्थ्यो खास तपाईँले बुझेसम्म चाहिँ? जुन उहाँ घटनामा घट्नुभयो, यतिखेर उहाँ त निधन भइसक्नुभयो होइन, उहाँको आत्मालाई चिरशान्तिको हामी पनि कामना गर्छौँ होइन, वैकुण्ठको बास होस् उहाँको। यतिखेर उहाँको परिवारजनमा यो ठुलो विपत्ति आइलागेको छ होइन, के भन्नुहुन्छ तपाईँ?
म चाहिँ भाइलाई विपिन भनेर चिन्थेँ, विपिन विपिन भनेर बोलाउँथेँ हामी।
हजुर।
विपिन भाइ एकदमै मिलनसार हो। ऊ तपाईँको आफूलाई समय परिस्थिति अनुसार प्रस्तुत गर्न सक्ने अत्यन्तै जान्ने मान्छे हो, माहिर मान्छे हो। उसँग म धेरै कुराहरू ऊ आफू मसँग लिएर हिँड्न पनि म रुचाउँथेँ। पहिला पहिला हामी सँगै एउटै टिममा हिँडिन्थ्यो। हामी फुटबल खेल्न जाँदा, क्रिकेट खेल्न जाँदाखेरि, इभन गुच्चा खेल्दाखेरि पनि सँगै हुन्थ्यो होइन सानैदेखि। अनि अब ती कुराहरू तपाईँको ऊ कस्तो थियो भने सानैदेखि ऊ ठुलो मान्छेसँग पनि अत्यन्तै मिल्न सक्थ्यो। त्यहाँका ती जस्तो हाम्रो बुवाहरूसँग, काकाहरूसँग हामी सक्दैनौँ तर ऊ मिलेर हिँड्थ्यो। साना बच्चाहरूसँग पनि त्यसरी नै मिल्थ्यो। हामीसँग पनि अब ऊभन्दा हामी अलिक सिनियर हौँ तर दाईहरूलाई पनि एकदम रेस्पेक्ट गरेर अगाडि बढ्ने मान्छे हो। एकदम तपाईँको चाहिँ मिलनसार मान्छे हो। त्यस्तो मान्छेहरू तपाईँको चाहिँ त्यस्तो स्वभाव भएका मान्छेहरू कमै हुन्छन् जस्तो लाग्छ।
तपाईँले बुझेसम्म चाहिँ उहाँ विदेश चाहिँ कति वर्ष अगाडिदेखि जान थाल्नु भएको रहेछ कि के हो त खास यो?
विदेश त ऊ तपाईँको पहिला म पनि अब विदेशमा दुबई बसुन्जेल बस्दाखेरि त्यति सम्पर्क हुन सकेन उसँग। अनि अहिले यहाँनिर यहीँ नेपालमै पनि मैले ऊ अस्ति धेरैचोटि भेट भएको थियो उसँग। मेरो घर अगाडि पछाडि भएको कारणले गर्दा उसले मलाई धेरै एउटा अब म राजनीतिकमा जाँदैछु भनेर धेरै एडभाइसहरू पनि दिएको थिएँ। मैले उसको कुराहरूलाई मैले एकदम मनन पनि गरेको थिएँ। अब जस्तो कि उसले जहिले पनि सिकेर अगाडि बढ्नुपर्छ भन्ने कुराहरू गर्थ्यो। अनि अब त्यही हो, ममा अलिअलि तपाईँको चाहिँ उसले घमण्ड देख्थ्यो, तर उसले त्यही कुराहरूलाई चाहिँ दाइ यस्तो यस्तो है, योलाई चाहिँ अलिक मिनिमाइज गर्नुपर्छ भनेर भन्थ्यो। मलाई एकदम त्यो कुराले एकदम अहिलेसम्म पनि छोइरहेको छ।
यो घटना जुन घट्यो होइन, हुन त यो घटना एउटा एक्सिडेन्ट भनौँ या के भनौँ होइन, बोल्न हुन्छ हुँदैन मलाई पनि थाहा भएन। यो दुःखको खबर छ, दुःखको घटना हो यो। यस्तो घटना कसैको पनि जीवनमा इभन शत्रुको लागि पनि नपरोस् भन्ने हामी चाहन्छौँ होइन। यो घटना घटेको कतिखेर चाहिँ तपाईँले थाहा पाउनुभयो त्यतिखेर?
मैले त घटना घटेको तपाईँको नेक्स्ट डे 24 घन्टा पछाडि मात्रै थाहा पाएँ मैले त। मलाई कसै मैले चाहिँ त्यही फेसबुकको पोस्टमा आएको रहेछ, एकजना कमल कार्की भन्ने साथीले हाल्नुभएको रहेछ। अनि उहाँबाट मैले थाहा पाएको। अनि म त सक भएँ। अनि हेर्छु भाइको अब अनुहार त मैले प्रष्टै चिनिहालेँ। अनि पछि त्यो भिडियो पनि आइसकेपछि त म त तपाईँको भिडियो पनि आयो, उसले बोलेको, छोरालाई दिएको एडभाइस होइन। अनि अब त्यो कुराले गर्दाखेरि नि मलाई चाहिँ एकदम दुःखद बनायो एकदम। मैले त्यही भएर अनि त्यस पछाडि चाहिँ मैले अङ्कललाई पनि फोन गरेँ, उहाँको ड्याडीलाई पनि फोन गरेँ। अनि फोन लाग्यो, फोन चाहिँ उहाँको तपाईँको रिलेटिभले उठाउनु भयो, उहाँसँग चाहिँ कुरा हुन सकेको छैन।
फोन लाग्यो कि लागेन? के भन्नुभयो रिलेटिभ प्लिज त्यति?
रिलेटिभले अहिले त्यही हो, अब अहिले उहाँको कन्डिसन, ड्याडीको कन्डिसन अब अलिकति ठिक छैन, म अहिले बोल्न सक्नुहुन्न, अनि अलिक पछि कल गर्नु न भनेर भन्नुभयो। अनि म पनि अनि मैले पनि दाई अब त्यहीँ सुकेधारामा हुनुहुन्थ्यो, काकाहरू त्यहीँ अङ्कलहरू त्यहीँ आउनुभएको रहेछ। अनि मैले मेरो दिपक चुडाल मेरो दाईलाई पठाएँ वहाँनिर, म पनि अब जान्छु भनेर चाहिँ म पनि निस्केको।
उहाँको परिवारमा चाहिँ को को हुनुहुन्छ खास तपाईँले थाहा पाएसम्म?
उहाँको परिवारमा भनेको मम्मी हुनुहुन्छ, अहिले ड्याडी हुनुभयो। अनि अब उहाँहरू चाहिँ तपाईँको 3जना दाजुभाइ हो। अब अहिले कान्छो चाहिँ अमेरिकामा हुनुहुन्छ, अनि ऊ माइलो भए, जेठो अहिले तपाईँको नवीन मेरो साथी नै हो, उहाँ पनि अहिले उहाँ चाहिँ काठमाडौँमा हुनुहुन्छ। पहिला उहाँ चाहिँ दुबई बसेर, जेठो चाहिँ दुबई बसेर आउनुभएको, दुबई हामी सँगै बसेको हजुर जेठो चाहिँ।
ए जेठो दाईसँग चाहिँ सँगै बस्नुभयो तपाईँ।
हजुर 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 हजुर।
जस्तो यो निराकर जुन हुनुहुन्छ उहाँ चाहिँ विदेशमा पहिला, अहिले चाहिँ पछिल्लो समय चाहिँ भिजिट भिसामा भन्नुभयो होइन, वर्क भिसामा पनि जानुभएको थियो पहिला कतै कि के हो?
वर्क भिसामा ऊ तपाईँको वर्क भिसामा गएको भन्ने मलाई त्यति राम्रो नलेज भएन, तर ऊ इन्डिया बसेर इन्डिया बसेको लामो समय इन्डिया बसेर वहाँनिर तपाईँको राम्रो कामहरू गरेर ऊ रिसेन्टली फर्केको थिए।
ए पहिला इन्डिया बस्नुभएको थियो भनेपछि रिसेन्टली फर्किनु भएको थियो।
हजुर, रिसेन्टली भन्दा पनि त्यही हो, 1.5-2 वर्ष भइसकेको थियो उहाँ फर्केको। मैले किनभने उहाँलाई 1.5-2 वर्षदेखि नै निरन्तर भेटिरहेको थिएँ भाइ।
अहिले थाहा छ सामाजिक सञ्जालमा धेरैजनाले जनगुनासो पनि आउन थालेको छ यतिखेर होइन। भिजिट भिसामा जाने व्यक्तिहरूलाई यदि त्यस्तो भइपरिआएको खण्डमा त्यस्तो इन्सुरेन्सदेखि लिएर हरेक कुराहरूबाट वञ्चित हुन्छ अरे भन्ने कुराहरू पनि छ होइन। तपाईँलाई के थाहा छ यो विषयमा चाहिँ?
अब इन्सुरेन्स त तपाईँको गर्न मिल्छ। अब त्यहाँ तपाईँको चाहिँ अब कसरी जाने हो, ट्राभलबाट जाने हो भने त इन्सुरेन्स तपाईँको चाहिँ ट्राभल इन्सुरेन्स हुन्छ, ट्राभल इन्सुरेन्स गर्न मिल्छ। तर हामीले अब जे होस् अब जान सकिन्छ, जाँदाखेरि तपाईँको चाहिँ हामी आफै आफै होसियार भएर ट्राभल भिजा ट्राभल इन्सुरेन्स चाहिँ गरेर गएको राम्रो हो, किनभने यस्ता घटनाहरू जहिले पनि घट्न सक्छन्। अनि अब त्यसको लागि इन्सुरेन्स भइसकेपछि भनेको तपाईँको आफू सुरक्षित भइयो, एउटा परिवारलाई पनि एक किसिमको तपाईँको चाहिँ प्रत्याभूति हुन्छ, एउटा एक किसिमको उयो हुन्छ, आश्वासन हुन्छ होइन। त्यो भएको कारणले गर्दाखेरि तपाईँको चाहिँ इन्सुरेन्स, ट्राभल इन्सुरेन्स गर्न पाइन्छ, त्यो गर्दा हुन्छ। तर उहाँको चाहिँ अब इन्सुरेन्स थियो थिएन त्यो कुरा मलाई चाहिँ अब क्लियर भएन। त्यो जानुभन्दा अगाडि पनि अब त्यसको लागि चाहिँ मसँग केही सरसल्लाह भएको थिएन उसको, त्यो त्यसरी जाँदैछु भन्ने कुराहरू चाहिँ। अनि
यो घटना जब घट्यो नि होइन, जो निराकरजी जब उहाँको निधन भयो त्योभन्दा कति अगाडिसम्म तपाईँको कुरा भएको थियो?
मेरो त अस्ति भर्खर तपाईँको चुनाव हुनुभन्दा केही दिन अगाडि भेट भएको थियो, जबकि म तपाईँको त्यहाँनिर चुनावी अभियानमै थिएँ।
स्थानीय तहको चुनाव या प्रदेश?
होइन, यो अस्ति भर्खरको तपाईँको हजुर यो हजुर त्यतिखेर पनि भेट भएको थियो।
ए अस्ति भर्खर त्यतिखेर पनि भेट भएको थियो तपाईँको? त्यतिखेर भेट हुँदाखेरि के भन्नुहुन्थ्यो उहाँले त्यतिखेर?
त्यतिखेर भेट्दाखेरि अब त्यही हो, अब उसले ठ्याक्कै अब यही कुराहरू त अब मसँग खुलाएन। अब त्यही अगाडि बढ्ने, कसरी बढ्ने त, अब कस्तो व्यवसायहरू व्यापारहरू गर्ने त भन्ने कुराहरूमा अब अहिले हामी साथीभाइहरू मिलेर अब हाम्रो दिनेश भाइहरूसँग बसेर कुरा गरेर कसरी अगाडि बढ्न सकिन्छ, हाम्रो योग्यतालाई कसरी तपाईँको चाहिँ सदुपयोग गर्न सकिन्छ, दाइ गर्नुपर्छ, हामीहरू अगाडि बढ्नुपर्छ, तपाईँ राम्रो ठाउँमा हुनुहुन्छ, अब अगाडि बढ्दै गर्नु, हामी साथ छौँ भनेर भाइले भनेको मलाई त्यतिखेर भनेको।
त्यतिखेर भन्नुभएको थियो। भनेपछि तपाईँले पनि उहाँसँग सहकार्य गरेर के काम गर्न आँट्नु भएको थियो कि?
होइन, हामी सल्लाह गर्थ्यौँ, सहकार्य गरेर काम गर्ने त त्यस्तो केही पनि थिएन। तर पनि जे भए पनि अब भाइको एबिलिटी अनुसार, उसको योग्यता अनुसार केही पाउँदाखेरि मैले सम्झिने मान्छे हो।
जस्तो यो घटनालाई लिएर चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ यतिखेर आएर चाहिँ? जस्तो भन्नु धेरैजना नेपालीहरूको आँसु आएको छ होइन, त्यो दिनलाई हामी नेपालीले वास्तवमा भन्ने हो भने एउटा कालो दिनको लागि पनि हामी भन्न चाहन्छौँ होइन। यस्तो घटना बारम्बार भनिरहेछौँ हामीले, शत्रुलाई पनि नपरोस् होइन, र पनि यो घटनालाई सरर बुझ्दाखेरि के भन्नुहुन्छ तपाईँ?
अब यस्तो छ, यो घटनालाई अब भाइको अब भाइ अब कुन मिसनले कुन कुन पर्पसले गएको थिए उहाँ भन्ने कुराहरू, अब जस्तो कि प्रायः जसो अब हामी नेपालीहरू अब प्रायः विदेश भनेको तपाईँको चाहिँ धन कमाउन जान्छौँ होइन। अब यहाँनिर अब त्यत्तिको योग्य मान्छे मैले भनिहालेँ, अब समाजमै पनि त्यस्ता मान्छेहरू धेरै कम पाइन्छ। त्यस्ता मान्छेहरू सबै तपाईँको चाहिँ त्यसरी अब अर्काको देशमा गएर अकालमा मर्नुपर्ने अवस्था आएको छ। अब यो चिजहरू त के भन्दाखेरि तपाईँको यहाँनिर अवसर नभएको कारणले गर्दा हो, हाम्रो देशमा अवसर नभएको कारणले गर्दा हो। अब तिनै अवसरहरू चाहिँ अब हामी युवाहरूले त्यही पीडाहरू बुझेर तिनै पीडाहरू अरूलाई नहुन् भन्नको लागि चाहिँ अब हामीले केही गर्नुपर्छ, हामीले यहीँनिर रोजगारको सिर्जना गर्नुपर्छ। हो, हामी तपाईँको घुम्नको लागि तपाईँको चाहिँ एउटा बिजनेस पर्पज लिएर हामी जान सकिन्छ, तर तपाईँको चाहिँ एउटा काम गर्ने, तपाईँको चाहिँ एउटा भिजिट भिजा भनेको तपाईँको अब अहिले खास गरी भिजिट भनेको उहाँ गएर भिजिट जस्तो घुम्नको लागि हो होइन, एउटा टुरिस्ट भिजा, भिजिट भिजा भन्छौँ हामीहरू। अब त्यो भिजा चाहिँ तपाईँको चाहिँ हामीले नितान्त त्यसैको लागि प्रयोग गर्न सकियोस्। त्यहाँ गएर तपाईँको त्यसलाई चाहिँ अब के अरे इम्प्लोइमेन्टमा कन्भर्ट गर्ने अथवा उहाँको कामदारमा कन्भर्ट गर्ने त्यस्तो खालको तपाईँको हामीलाई त्यस्तो खालको एउटा बाध्यता होइन नआओस्। यहीँनिर चाहिँ तपाईँको गर्न सकिन्छ काम, हामीले यहाँ गरौँ, पैसा हामीले यहाँ कमाउँ, तर हामी घुम्न अहिले एउटा तपाईँको एक्सप्लोर गर्नको लागि, बिजनेसको लागि हामी विदेश जाने एउटा माहौल यहाँ नेपालीहरूले पनि त्यो सपना देख्न सकिन्छ र त्यो बनाउन सकिन्छ भनेर नै चाहिँ अब म पनि अगाडि बढेको छु। र यिनै कुराहरूले गर्दाखेरि नै चाहिँ हो अहिलेको युवाहरू तपाईँको चाहिँ यो सबै कुराहरू झेलिरहनु परेको होइन। अब यो योग्य युवाहरूलाई तपाईँको मुलुकले गुमाउनु परेको पनि त यही भएर हो।
अब यतिखेर म तपाईँलाई आएर एउटा निवेदन के गर्न चाहन्छु भने उहाँको बुवासँग होइन लासको अब लासहरू जुन शव कहिले ल्याउँदै हुनुहुन्छ होइन, त्यो विषयमा फोन गरेर बुझ्न सक्छौँ हामी?
एकचोटि कल गर्दा गरौँ न।
हुन्छ।
हेलो,
हजुर, अग्नि अङ्कल हो?
हजुर बोल्दैछु।
अङ्कल दर्शन, म राजन चुडाल बोलेको।
राजन बाबु,
हजुर अङ्कल सुन्नु न, यहाँनिर के भयो भने नि धेरैको चासो आयो कि अहिले म यहाँनिर तपाईँको चाहिँ स्टुडियोमा छु, अनि के अरे अहिले अब भाइको त्यो के अरे बडी कहिले आउँछ भन्ने कुराहरूमा नि यहाँनिर सबैको चासो भएको कारणले गर्दा यहाँ मलाई सोध्नुभयो।
यो प्रोसेसमा छ भन्छ सरकारले होइन।
हजुर
अब प्रधानमन्त्रीबाट त्यहाँनिर जुन चासो राखेको कुराले छिटै आउला भन्ने, अब यो हामी पनि अब त्यसैको वेटमा छौँ।
हजुर
वेट नपकिकन नहुँदो रहेछ।
हजुर हजुर
अब कहिलेसम्म पक्ने भन्ने कुराहरू त अब लामो पक्न सकिन्न होइन।
हजुर हजुर।
यो पछाडिको 2 दिन पछाडिको अवस्थामा मात्रै म मिडियामा जान्छु,
ए 2 दिन पछाडिको मात्रै हजुर गर्नुहुन्छ? ए
किनभने अब प्रोसेस भइरहँदाखेरि अब यो दूतावास पनि नभएको, कन्टिन्यू बिदा परेको होइन, यो कारणले गर्दा ढिलो भएको हुनसक्छ होइन।
हजुर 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 हजुर
परराष्ट्रबाट यहाँबाट दिने कुराहरू अगाडि बढिसक्यो।
हजुर हजुर
सरकारी स्तरबाट चाहिँ नि अब ल्याउने कुरामा चाहिँ प्रधानमन्त्रीले पनि चासो देखाएको र चाहिँ अब अहिले सुन्नमा आएको कुरो प्रधानमन्त्री र रक्षा मन्त्रीको बिच, अर्थमन्त्रीको बिचमा समन्वय पनि भएको छ होइन यो विषयमा।
हजुर हजुर ए भनेपछि पोजिटिभ छ उताबाट भनेपछि अब हजुरको अब
प्रधानमन्त्रीले चाहिँ असाध्यै सरकारी पक्षबाट पोजिटिभ छ र प्रधानमन्त्रीले स्वयं यो विषयलाई चाहिँ नि निराकारको चाहिँ सम्बन्धमा यो विषयमा असाध्यै चाहिँ चासो दिएको हुनाले यो चाहिँ यसले सकारात्मक रूप पाउँछ भन्ने लाग्यो हो।
हजुर। ए ल ल ल,
छौँ अब होइन, हामीले सबै कुरा आइसकेको छ। उहाँको परिवारलाई धैर्य धारण गर्ने क्षमता दिउन् भगवान्ले होइन, वैकुण्ठको बास होस्। तपाईँको आफ्नो भाइ होइन, जस्तो भाइ नै आफ्नै भाइ सरह हो, सँगै हुर्किनु भएको रहेछ होइन। तपाईँलाई पनि अब हामी धेरै प्रश्नहरू गरेर यो दुःख घडीमा हामी तपाईँलाई किचित गर्न चाहँदैनौँ होइन। हस्, धन्यवाद छ है, तपाईँले समय दिनुभयो। समय र समाजको लागि धेरै धन्यवाद।
धन्यवाद, धन्यवाद, thank you so much sir, धन्यवाद, धन्यवाद।
यो हो तहल्का टिभी, जनताको प्रश्न।